त साथीहरू, के तपाईहरू जान्नुहुन्छ कि आजको दिनको अकर्डिङ संसारमा केवल 2775 मानिसहरू मात्र यस्ता छन् जो मानिसहरू असलमा एक बिलियनियर्स छन् र बाँकी अधिकांश मानिसहरू यस्ता छन् जो गरिबी वा भनौँ मिडल क्लास व्यक्तिहरू छन्। अब हुनसक्छ यो डेटा सायद तपाईहरूलाई एकदम सकिङ लाग्न सक्छ, यो कुरा सायद तपाईहरूलाई विश्वास पनि नलाग्ला, तर वास्तविकतामा यही डेटा नै रियालिटी हो। तब मेन क्वेसन हाम्रो मनमा यही आउने गर्छ कि आखिर यति धेरै डिफ्रेन्सेस किन छ त, किन केही गिनेचुने मानिसहरू मात्र सफल हुन्छन् त? तब यस चिजको एकदमै सिधा उत्तर छ, त्यो हो आफ्नो मेन कामलाई छोडेर कुनै मानिसको साथमा जब उसको खाली समय बच्ने गर्छ तब ऊ त्यो फ्री टाइमलाई कसरी युज गर्ने गर्छ, यो नै एकदमै ठुलो डिफ्रेन्सेस हुने गर्छ जो एक सफल र असफल व्यक्तिमा। अर्थात् असफल मानिसहरू सधैँ नै आफ्नो खाली समयलाई यही चिजहरूमा युज गर्ने गर्छन् जो इन फ्युचर उनीहरूलाई त्यो कुनै पनि काम आउने गर्दैन, र त्यही सफल व्यक्तिहरू आफ्नो फ्री टाइमलाई यस्तो ठाउँमा युटिलाइज गर्ने गर्छन् जो उनीहरूको आउनेवाला समयलाई अझ सिक्योर र राम्रो बनाउँछन्। तब आखिर उनीहरू यस्तो के गर्छन् त? त आजको भिडियोमा म तपाईहरूलाई केही यस्तै नै फरक कामहरूको बारेमा भन्नेछु जो कि सफल व्यक्तिहरू अक्सर गर्ने गर्छन् आफ्नो फ्री टाइमलाई युटिलाइज गर्नको लागि, र जसले गर्दा उनीहरूलाई पछि गएर यसको पोजिटिभ रिजल्ट पनि मिल्ने गर्छ। त त्यसैले तपाईहरू पनि आफ्नो फ्री टाइमलाई गेम वा सोसल मिडियाहरू जस्तो चिजमा बिताइरहनु भएको छ भने यो भिडियो तपाईहरूको लागि अभियसली एकदमै काम आउनेवाला छ। त त्यसैले कुनै डिस्ट्र्याक्ट बिना यस भिडियोको एक एक पोइन्टलाई बुझ्नुहोस्। हुनसक्छ सायद तपाईहरूको फ्युचर सक्सेसको बाटो यहीबाट सुरु होला। सो भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. एक चिज जो स्मार्ट र एभरेज मानिसहरूलाई फरक बनाउँछ त्यो हो न्यू स्किल्सलाई सिक्नु। यानि कि जो स्मार्ट मानिसहरू हुन्छन् ती व्यक्तिहरू यो जान्छन् कि उनीहरू कुनै पनि न्यू स्किल्सलाई सिकेर आफू खुदलाई बेटर मात्र होइन बरु कि आफ्नो भ्यालुलाई पनि नेक्स्ट लेभलसम्म पुर्याउन सक्छन्, किनकि समयसँगै आफ्नो भ्यालुलाई इम्प्रुभ गर्न एकदमै महत्त्वपूर्ण छ। र साथै न्यू स्किल्सलाई सिकेर उनीहरू आफ्नो नलेजलाई मात्र होइन बरु कि आफ्नो इन्कमलाई पनि कयौँ गुणा बढाउने गर्छन्। तब हेर्ने हो भने आज भोलि मार्केटमा यस्ता कयौँ न्यू स्किल्सहरू जसको एकदमै बढी डिमान्ड पनि छ, जस्तै programming, coding, public speaking, copy writing आदि इत्यादि। तर यसमध्ये पनि सबैभन्दा महत्त्वपूर्ण स्किल जुन तपाईहरूभित्र हुनुपर्ने हुन्छ त्यो हो फाइनेन्सियल एजुकेट हुने स्किल, किनकि यही स्किल तपाईहरूलाई आफ्नो पैसालाई म्यानेज गर्न र भविष्यमा सफल हुन सिकाउने गर्छ। नम्बर दोस्रो स्किल छ रिड बुक्स। संसारमा जति पनि सफल र इन्टेलिजेन्ट मानिसहरू छन् तिनीहरू यस कारणले यस्ता छैनन् जो सबै चिजहरू सायद खुद आफैले नै पत्ता लगाए, बरु कि उनीहरू यस कारणले सफल छन् किनकि उनीहरू आफ्नो सफलताको राज उनीहरूबाट सिक्छन् जो अलरेडी त्यो गोललाई एचिभ गरेर त्यसमाथि किताब लेखेका छन्। फर इक्जाम्पल, वारेन बफेटलाई मानिसहरू यस संसारको सबैभन्दा धनी इन्भेस्टर मान्ने गर्छन्, तर के तपाईँहरू जान्नुहुन्छ कि उनी आफ्नो इन्भेस्टिङबाट कमाएको पैसाको सारा क्रेडिट उनी आफूले आफूलाई होइन बरु कि बेन्जामिन ग्राहमलाई दिने गर्छन्, किनकि जुन जुन टेक्निकको युज उनी पैसा इन्भेस्ट गर्दा गर्ने गर्छन् त्यो सबै टेक्निकहरूको प्रिन्सिपल उनले बेन्जामिन ग्राहमले लेखेको किताब the intelligent इन्भेस्टरबाट सिकेका थिए र यो कुरालाई उनले आफ्नो कयौँ इन्टरभ्यूमा पनि भनेका छन्। त हेर्नुहोस्, यो कुरा हामीलाई राम्रोसँग थाहा छ कि यस संसारमा कुनै पनि आइडिया, बिजनेस वा इन्भेस्टमेन्ट होस् त्यो एकै पटकमा पर्फेक्ट पक्कै भएन र यस चिजको पनि एकदमै चान्सेस छ कि जो आइडिया तपाईँहरूलाई ठिक लागेको छ त्यो आइडिया अरूलाई पनि ठिक लागोस्। यसै कारणले सफल व्यक्तिहरू आफ्नो हर एक चिजको सोल्युसन पाउनको लागि डेली बेसमा बुक्सहरू पढ्ने गर्छन् र यो बुझ्छन् कि उनीहरू जो अलरेडी यस गोललाई पुरा गरिसकेका छन् उनीहरूले के के एडभाइसहरू दिएका छन् त, र यही कुरालाई इम्प्लिमेन्ट गरेर उनीहरू त्यो गल्तीबाट बच्ने गर्छन् जो इन फ्युचर उनीहरू र उनीहरूको आइडियाको बिचमा आउन सक्थ्यो। त त्यसैले आफ्नो नलेजलाई अनह्यान्स गर्नको लागि तपाईहरूले बुक्स अवश्य पढ्नुपर्ने हुन्छ, किनकि जब तपाईहरू किताब पढ्नुहुन्छ तब त्यस समय तपाईहरू अथरको जीवनलाई खुद स्टडी गर्नुहुन्छ, जस्तै उनको प्रब्लम्स, आइडिया र साथै उनको एचिभमेन्ट्सलाई पनि। यस कारणले आफ्नो खाली समयलाई बुक्स रिडिङ गर्न अवश्य निकाल्नुहोला। सो नम्बर तेस्रो छ स्टार्ट अ साइड हसल।
9 to 5 को यस क्याजुअलबाट बाहिर यदि तपाईँहरू यो चाहनुहुन्छ कि तपाईँहरू अरूको अन्डरमा काम गरी नरहौँ, तब तपाईँहरू आफ्नो फ्री टाइममा एक साइड हसल सुरु गर्नुपर्ने हुन्छ। किनकि आजको समयमा एक साइड हसल सुरु गर्न एकदमै सजिलो पनि भएको छ। जस्तै स्मार्टफोन, ल्यापटप र एक राम्रो इन्टरनेटको साथमा तपाईँहरू आफ्नो साइड हसल आरामले सुरु गर्न सक्नुहुन्छ। तर एक साइड हसलको रूपमा म सबैभन्दा बढी रिकमेन्ड तपाईँहरूलाई युट्युबको लागि नै दिने गर्छु, किनकि यसलाई तपाईँ मोबाइल र इन्टरनेटको सहायताले कहीँबाट पनि सजिलै सुरु गर्न सक्नुहुन्छ। बस तपाईँहरूको साथमा एउटा युनिक टपिक मात्र भए पुग्छ र यदि एकपटक मात्र तपाईँहरूको च्यानल ग्रो हुन्छ भने तब यसबाट यति त अवश्य अर्निङ गर्न सक्नुहुन्छ जतिले तपाईँको महिनाको खर्च आरामले चल्छ। त त्यसैले फ्री बसेर आफ्नो समय खेर फाल्नुको सट्टा युट्युबमा एज अ साइड हसल काम गर्न सुरु गर्नुहोस्। हुनसक्छ सायद तपाईँहरूको च्यानल ग्रो हुनुमा धेरै थोरै समय लाग्ला, तर ग्रो भइसकेपछि तपाईँहरूलाई यहाँबाट नो डाउट बेनिफिट त अवश्य मिल्नेछ। त साथीहरू, यो थियो 3 यस्तो काम जो तपाईँहरूले आफ्नो खाली समयमा अवश्य गर्नुपर्ने हुन्छ। यसले मात्र तपाईँहरूको माइन्ड सेट बदल्दैन, बरु कि तपाईँहरूको ओभरअल ग्रोथ पनि अवश्य हुने गर्छ। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।